प्रभु येशू, आजको दिनको लागि तपाईलाई धन्यवाद सहित उचाल्दछु। तपाई सारा ब्रह्माण्डमा राज्य गर्ने परमेश्वरले हामी पापी मानिसहरूलाई हाम्रो अधर्महरूबाट छुटाएर अनन्त जीवन दिनलाई आफ्नो एकमात्र पुत्र प्रभु येशूलाई संसारमा पठाउनुभयो। तपाईको दया महान र अपार छ। तपाई प्रेमले भरिनु भएको छ। तपाईमा कुनै पनि खराबी कुरा छैन। तपाई प्रतापी र पराक्रमी हुनुहुन्छ। तपाईको सामु कोही पनि टिक्न सक्दैन। सारा सृष्टि तपाईको सामुन्ने झुक्दछ र सबै घुँडाहरू तपाईको नाउँमा टेकिन्छन्। हे प्रभु, म तपाईको शक्ति र महानतालाई जान्दछु र तपाईको पुत्र प्रभु येशूको नाउँमा तपाईलाई स्तुति र महिमा चढाउँछु। म तपाई परमेश्वरको आराधना गर्ने मानिस भएर पनि कैयौँ पटक लोड्दछु र पाप गरी पठाउँदछु। प्रभु, म ती पापहरू तपाईबाट लुकाउन सक्दैन। त्यसैले मेरो गल्तीलाई म तपाईको सामुन्ने मेरा घुँडा टेकी स्वीकार गर्दै पश्चाताप गर्दछु। मलाई क्षमा दिनुहोस् र स्वतन्त्र गराउनुहोस्। म माथि पाप र परीक्षाका शक्तिहरूलाई निशस्त्र र दुर्बल पारिदिनुहोस्। मलाई पापमय स्वभावमाथि विजयी बनाउनुहोस्। मलाई विजयी बनाउनु भएको लागि धन्यवाद। म तपाईँलाई धन्यवाद दिन्छु आजको दिनको लागि प्रभु, आजको मेरो परिवारको लागि, मेरो मण्डलीको लागि म तपाईँ परमेश्वरलाई साष्टाङ्ग दण्डवत गर्दछु र धन्यवाद दिन्छु। आजको दिनको लागि प्रभु, सबै सुरक्षाको लागि, शान्तिको लागि प्रभु, तपाईँको अनन्त प्रतिज्ञाको लागि प्रभु, यी सबै कुराको लागि पनि म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, म तपाईँलाई धन्यवाद दिँदै प्रार्थना गर्दछु कि मेरो परिवारमा सबैजनालाई प्रभु तपाईँको सुरक्षा प्राप्त भएको होस्। तपाईँ परम प्रभु परमेश्वरले हाम्रो मण्डलीमा आशिष ल्याउनुहोस्। प्रभु, तपाईँ परमेश्वरको प्रेम र तपाईँको सहायता हाम्रो मण्डलीमा फैलिएर गएको होस्। तपाईँको प्रेमले हाम्रो मण्डलीमा राज्य गर्नुहोस्। प्रभुजी, तपाईँले हामीलाई एकतामा र एउटै मनका भएर एउटै उद्देश्यमा बाँधेर राख्नुहोस्। हाम्रा बीचका विभेदका बारहरू भत्काइदिनुहोस् र सँगै मिलेर तपाईँको दुःख भोगमा सहभागी भएर तपाईँको साक्षी र गवाही हुन प्रेरित गर्नुहोस्। परमेश्वर पिता, तपाईँ परम प्रभु परमेश्वरले हामीमा जुन आशा हालिदिनु भएको छ, त्यही आशा अरूलाई पनि बाँड्ने साहस र हृदय दुवै दिनुहोस्। तपाईँको इच्छा ममा र मद्वारा पुरा गर्नुहोस् अनि मलाई भरपूर रूपमा आफ्नो महिमाको खातिर सदुपयोग गर्नुहोस्। परमेश्वर पिता, तपाईँले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टमा राखिदिनु भएको स्वभाव, चरित्र र नम्रता दिनदिनै ममा बढ्दै जाउन् र मेरो घमण्ड, झुट, अधर्म र खराब कुराहरू घट्दै जाउन्। सबै कुराबाट तपाईँ परमेश्वरलाई आजको दिनमा म उचाल्दछु। तपाईँको शान्ति, सुरक्षा, आरोग्यता र प्रेम सदा सर्वदा हाम्रो कवच र हाम्रो मार्गदर्शन बनुन्। प्रभु येशू, तपाईँको नाउँमा आजको दिनलाई समर्पण गर्दै प्रार्थना गर्दछु। आमेन।